सरकारले कोशीमा पहिचानवादीको आन्दोलन र विरोधको विषयमा प्रदेशसँग वार्ता गरी सहजीकरण गर्ने भएको छ। शुक्रबार बिहान बसेको मन्त्री परिषदको बैठकले कोशी नामाकरणपछि भइरहेको आन्दोलनलाई लिएर प्रदेशसँग वार्ता गरेर अघि बढ्न केन्द्र सरकारले सहजीकरण गर्ने निर्णय गरेको सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। त्यस्तै सरकारले कोशी प्रदेश नामकरणको विरोधका क्रममा मृत्यु भएका पदम लिम्बू लाजीहाङलाई शहीद घोषणा गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले लिम्बूलाई शहीद घोषणा गर्दै परिवारलाई राज्यबाट सहयोग गर्ने निर्णय भएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले जानकारी दिनुभयो। पहिचानको आधारमा नामाकरणको माग गर्दै चैत 5 गते विराटनगरमा भएको आन्दोलनका क्रममा घाइते भएका पदम लिम्बूको चैत 10 गते मृत्यु भएको थियो। आन्दोलनकै क्रममा प्रहरीको कुटाइबाट घाइते भएका लिम्बूको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपचारको क्रममा निधन भएको थियो।